हेलो सो गाइस, welcome छ सबैजनालाई आज थापा ब्लगमा। आज चाहिँ हामी भैरवाको सिमलघारीमा फुटबल म्याच खेल्न गइरहेको छौँ होइन गाइस। ट्याक्क परेर ऊ खेल्दैछन् प्र्याक्टिस। ट्याक्क परेर हामी चाहिँ अब चेन्ज हुन्छौँ, ड्रेस चेन्ज गर्छौँ होइन। ड्याङ्ग परेर यहाँ चाहिँ गणेशले चाहिँ ड्रेस चेन्ज गर्दैछ, ट्याक्क परेर सबजना तयारीमा
तयारी हुँदैछ गणेश। नमस्ते नमस्ते नमस्ते।
ड्याङ ड्याङ। त्यसपछि हामी म्याच खेलिहाल्छौँ। सुरु हुन्छ, मैले पास दिन्छु, ड्याङ उडाउँछन्, ट्याक ट्याक लगिरहेछन् बल उतातिर। ट्याक्क हामीहरूको खेलाडीको खुट्टामा आउँछ, गणेशको खुट्टामा ड्याङ लग्छ हेर्ने है, यहीँबाट बिग्रिहाल्छ क्या। आउट जान्छु भनेको भएन, ट्याक्क परेर ट्याक्क मेरो खुट्टामा आउँछ होइन, पास दिएँ मैले ड्याङ्ग पारेर। त्यसपछि चाहिँ फेरि अपोनेन्टको खुट्टामा आउँछ चाहिँ, तर हाम्रो भाइले हानिदियो। त्यसपछि मेरै खुट्टामा आउँछ फेरि बल, ट्याक्क पारेर स्लो मोसनमा हानिदिन्छु म चाहिँ, ड्याङ्ग ड्याङ्ग हानेको। ट्याक्क चाहिँ उताबाट अपोनेन्ट आएर चाहिँ ट्याक्कै परेर अपोनेन्ट आएर चाहिँ बल लग्दाखेरि झुक्काइदिन्छ, ट्याक्क आफ्नो साथीलाई फालिहाल्छन्। त्यसपछि चाहिँ अपोनेन्टले चाहिँ बल उडाइहाल्छन् ड्याङ्ग परेर। त्यहाँबाट यहाँ आइखेर बल एउटा भाइको हेन्ड भइहाल्छ। त्यसपछि हामी चाहिँ हेन्ड भएको चाहिँ अब हान्छौँ, के भन्छ नाम थाहा भएन, ट्याक्कै खेलाडी गरे फुटबल थाहा छैन। ट्याक्क गणेशले चाहिँ सुट हान्छ, त्यसपछि ड्याङ्ग उडाइहाल्छ। त्यसपछि हाम्रो चाहिँ बराबर भएर चाहिँ त्यसपछि पेनाल्टी पर्छ, पेनाल्टीमा हान्छौँ पाँच पाँचजनाले। त्यसपछि चाहिँ हामीले जित्छौँ। त्यसपछि हामी जित्छौँ र यता आएर चाहिँ ड्रेस चेन्ज गर्छौँ। त्यसपछि लगत्तै हामी चाहिँ नास्ता खानको लागि योजना बनाउँछौँ केही उता साइडमा।
गेम जितियो।
ट्याक्क जान्छौँ हामी चाहिँ नास्ता पसलमा। त्यसपछि चाहिँ अरूले नास्ता मगाउँछौँ र हामी चाहिँ लास्ट गएर बस्छौँ। त्यसपछि नास्ता खाएर चाहिँ घरतिर जाने प्लान छ हाम्रो। आजलाई यति नै गाइस, बाई बाई। तर एउटा भाइ चाहिँ खुसी भएको छ ए।